केही दिन अघि मात्रै नेपाल प्रहरीको साइबर ब्युरोले अश्लील सामग्री सामाजिक सञ्जालमा राखेको आरोपमा एक युट्युबरलाई पक्राउ गर्यो। पक्राउ परेका युट्युबरलाई अदालतको अनुमति लिएर प्रहरीले अहिले छानबिन गरिरहेको छ। त्यसो त पछिल्लो समय जथाभावी कन्टेन्ट राखेर भाइरल बन्न खोज्ने युट्युबरहरूलाई प्रहरीले धमाधम पक्राउ गरिरहेको छ। साइबर ब्युरोले नुवाकोटका प्रवेश लामालाई सोमबार पक्राउ गरेको हो।
भनेर कानुन कार्यान्वयन गर्ने निकाय नेपाल प्रहरीको साइबर ब्युरोलाई पठाएको पनि थियो र आवश्यक अनुसन्धान र कारवाही पनि भयो र मुद्दा 5वटा भन्दा बढी चले, 9वटा व्यक्तिभन्दा बढी, 9 जनाभन्दा बढी पक्राउ पनि परे। अहिलेको सन्दर्भ भन्नुहुन्छ भने अस्ति मात्र पनि एउटा युट्युबर र युट्युब च्यानल सञ्चालन गर्ने, विशेष गरेर युट्युब प्लेटफर्मलाई दुरुपयोग गरेको सन्दर्भ हो। युट्युबलाई हामीले सामाजिक सञ्जालमा फेसबुक भन्थ्यौँ होइन, वाट्सएप, इमो, विच्याट, भाइबरका कुरा गऱ्यौँ। पछिल्लो समयमा युट्युब र टिकटकले पनि चुनौती थपेको छ। युट्युबको मार्फत कसैको चरित्र हत्या गर्ने, भ्रामक जानकारीहरू सम्प्रेषण गर्ने, अफवाह फैलाउनु हुँदैन भन्ने सन्दर्भ हो। यसमा विद्युत कारोबार ऐन 2063 परिच्छेद 9 को दफा 47 आकर्षित हुने सन्दर्भ देखिन्छ।
पछिल्लो समयमा भने साइबर अपराध विभिन्न नयाँ नयाँ स्वरूपमा देखिन थालेको छ। विकसित देशहरूमा बैंक तथा क्रेडिट कार्ड सम्बन्धी अपराध धेरै हुने गरेका छन् भने नेपालमा सामाजिक सञ्जालमा अन्य व्यक्तिको नाम तथा तस्बिर प्रयोग गरेर बदनाम गरिदिने, इमेल तथा अन्य सामाजिक सञ्जाल मार्फत धम्की लगायतका घटना बढ्न थालेका छन्।
यस्तो यङ्स्टर्सहरू बढी इन्भल्भ छन् होइन, यसमा महिला तथा बालबालिका बढी पीडित देखिन्छन् केस स्टडी हेर्ने हो भने, जसलाई हामीले पछिल्लो समयमा digital violence against women and children भन्छौँ। यसमा विद्युतीय स्वरूपमा मान्छेलाई डिफेम गर्ने, फेक आइडी बनाउने होइन, बडी ट्याम्पर्ड गर्ने, फोटोहरूलाई शरीर एकजनाको टाउको अर्कोको राख्ने, मिमिक गर्ने, प्र्याङ्क्सहरू गर्ने यो सन्दर्भ बढेको छ। यसमा विशेष गरेर 16 वर्ष, 15 वर्षदेखि 30 वर्षका बालकदेखि युवाहरू इन्भल्भ छन् र पीडित पनि छन्, पीडक पनि छन्।
प्रहरीको सक्रियताले साइबर अपराध केही कम भएको समेत देखिएको छ, तर जनचेतनाको अभावमा अझै पनि कानुनले वर्जित गरेका विषयवस्तुलाई सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्ने क्रम भने रोकिएको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ।